के साथीहरू, टक्क खानासाना बसिसकेँ। अब टक्कै मासु चाहिँ अब धुन्छु म होइन। मासु पनि धुनुपर्छ क्या, दोकानमा अब त्यत्तिकै राखेको हुन्छ, छोपेको पनि हुँदैन फेरि होइन। अनि टक्कै यसलाई हल्का चलाउने होइन साथीहरू। अब चाहिँ भइसक्यो होला। आमा कस्तो दामी देख्यो होइन साथीहरू है। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँहरूलाई फेरि मेरो अर्को नयाँ ब्लगमा है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेको साथीहरू। म चाहिँ अहिले भर्खर उठेको, हातमा ब्रस अनि यहाँ फेसवास देख्नुहुनेछ। अनि टक्क अब मुखसुख धुन्छु, घाम उपर लागिरहेछ साथीहरू होइन। आमामा हेर्ने हो, धान मौसम बबाले छ, जस लुगा सुगा सुक्न आँटेको छ। आजको भिडियो के कस्तो हुनेछ भने त तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नु भने थाहा पाइहाल्नु हुनेछ होइन। अनि अलिअलि हाइलाइट हेरेर पनि थाहा पाइहाल्नुभयो, थम्बनेल टाइटल सबै हेरेर पनि तपाईँहरूले थाहा पाइहाल्नुभयो। सो अहिले साथीहरू म टक्क मुख धुन्छु। फर्स्टमा यार आमा उठाइ नै ढिलो क्या फेरि। ओके साथीहरू, मुख सुख धोयो है। कस्तो साह्रो सुत्ने भएकोमा गएँ म यार। अझ जाने काम नभएको देखेँ त साथीहरू। आमा उठाइ नै खालि 1-2 बजी हुन थालिरहेछ। हत्तेरिका यार, टाउको पनि धुनुपर्छ जस्तो लागिरहेछ, टाउको पनि धुनु पर्यो। तपाईँहरू चाहिँ कति बजी उठ्नुहुन्छ साथीहरू यार? आमा मेरो त के भएको यो टक्क अहिले चाहिँ म टक्क रेडी भइसकेँ। यो झोला चाहिँ किन बोकेको भन्नु होला, यो झोला चाहिँ मेरो पेन पछाडि गोजी फाटेको छ क्या, त्यही भएर त्यो चाहिँ हल्का सिलाउनु भएको। अनि टक्क मेरो बुढीको पार्सल पनि आइसकेको साथीहरू, मेरो बुढीको पार्सल पनि टक्क लिएर आउँछु होइन। त्यसपछि म खानासाना पकाएर खान्छु। आज मासु पनि लिएर आउनु पर्यो जस्तो लाग्यो मलाई, मासु खानुपर्छ। एत्तेरिका यार, मासु पनि लिएर आउँछु तपाईँहरूलाई। आज म साथीहरू सुँगुरको मासुको रेसिपी नयाँ स्टाइलमा फेरि देखाउनु गइरहेको छु साथीहरू। भिडियो अन्तिमसम्म हेर्नु होला, त्यसमा लाइक गर्नुहुन्छ भने लाइक चाहिँ गर्दै गर्नु होला। कमेन्ट भनेको त अब तपाईँको छँदैछ, एकछिनमा भिडियो कस्तो लाग्छ त्यसपछि कमेन्ट गर्ने हो। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब चाहिँ गरिहाल्नु होला है त। अब म टक्क लागेँ। ए चाबी खोइ, ए चाबी यहीँ खोइ, चाबी यहीँ छ। अनि साथीहरू कतिजनाले सोधिराख्नु भएको थियो तपाईँ चाहिँ किन बेबसामा नआएको, तिमी चाहिँ किन बेबसामा नआएको भनेर सोधिराख्नु भएको थियो। मलाई जानै मन लाग्दैन क्या, अल्छी लाग्छ क्या साथीहरू। तर टाइम मिलेछ भने कुनै दिन हामी जान्छौँ बुढाबुढी। तपाईँहरूले भिडियोमा देख्नुहुन्छ कति भन्नुभएको छ, बुढी एक्लै एक्लै डुलेर बुढा बिचरा यसरी बिजोग घरमा भन्नुभएको छ। त्यस्तो होइन, मलाई मन नलाग्यो, तर जान्छु म एक दिन पर्खिन तपाईँहरूको लागि हो भने क्या। ल देख्न सक्नुहुनेछ यहाँ चाहिँ पार्सल आइसकेको छ है। के के आउँछ यार मेरो बुढीको त सामानहरू पनि। आमामा मेरो चाहिँ केही आउँदैन, मेरै नाममा केही आउँदैन। अनि साथीहरू तपाईँहरूले धेरै कुरा सोधिराख्नु भएको थियो, के भन्दाखेरि चाहिँ अस्ति सोमबारेको भिडियो बनाउँदाखेरि सोमबारे बजार कहाँ छ भनेर थियो। सो सोमबारे बजार यहाँभित्र छ, बाजे होटेलदेखि यहाँभित्र सट्ट छिर्नुपर्छ है। मेरो साथी पनि लुगा किन्ने भन्दै थियो सोमबारे, फोन गरेर बोलाउनु पर्छ कि हो। फोन गरेको तर लागेन क्या त्यसलाई। सोमबारेमा जान्छु म पनि लुगा किन्छु भनेर, किनभने त्यहाँ अलिक सस्तो सस्तो पाउँछ नि त, त्यही भएर भन्दै थियो। फोनै उठाएन होस् के अरे। ओह साथीहरू गले उकालो बनाउँदा बरु भिडियो बनाऊँ भनेको त गलेर भिडियो बनाउने अवस्था पुगेन। सो पार्सल यहाँ छ मेरो, के के छ भनेर म देखाउँछु। ओइ यति गर्मी छ साथीहरू, यति गर्मी छ हेर्नु नि, पसिना हेर्नु त। उफ गल्यो गल्यो मेक्री के साह्रो गर्मी हो। टक्क साथीहरू यो चाहिँ खै दुईवटा कार्टुनलाई प्याक गरेर पठाएको रहेछ। के पठाएको हो यो चाहिँ मेरो बुढी आएपछि मात्र खोल्छ, अहिले म खोल्दिनँ होइन। अब उसको पार्सल हो, अरूको पार्सल कहाँ खोल्नु भरे रिसायो भने ए मेरो पार्सल तिमीले खोलिदिने भनेर रिसायो नि त। त्यही भएर बुढी आउँछ, बुढीले खोलिदिइहाल्छ है। के पार्सल आएको रहेछ त भनेर अब तपाईँले ऊ आएपछि उसको ब्लगमा देखिहाल्नुहुन्छ साथीहरू होइन। अनि अहिले चाहिँ टक्क मैले यहाँ के के लेख्छु भने, म तलै पुगेपछि देखाउँछु है साथीहरू। उफ गले यार, बुढीलाई मात्र पार्सल आउँछ, एक कुरी बुढालाई मलाई त आउँदै आउँदैन। के मलाई चाहिँ के दियो एक कुरी। ठिक छ, के होइन त्यतिकै जोतमा भनेको हो। अनि टक्क साथीहरू के छ भने यहाँ छ मासु, मासु भात त खानु पर्यो। सो यहाँ मसलाको धुलो, जिराको धुलो, मसलाहरू हेर्नु नि।
कस्तो पुरेको। यहाँ चना पनि छ, कोही कोही बेला तरकारी पकाउनु अल्छी लाग्दाखेरि टक्क चना भिजाइराख्ने, त्यसलाई पाटपुट भुटो झोल हालिदियो। ठिक छ, बेसार सेसार। यहाँ दाल पनि छ, यो खै के दाल अरे, यो मुङको दाल हो कि के दाल भन्छ यसलाई। टक्क यो पनि लिएर आएको। टक्क अब के गर्छु भने खाना बसाउँछु, त्यसपछि म सुँगुरको मासु पकाउँछु। यस्तो दामी पकाउँछु साथीहरू, तपाईँहरूलाई म देखाइहाल्छु कसरी पकाउँछु भनेर होइन। ओके साथीहरू, टक्क खानासाना बसाइसकेँ। अब टक्कै मासु चाहिँ अब धुन्छु म होइन। मासु पनि धुनुपर्छ क्या, दोकानमा अब त्यत्तिकै राखेको हुन्छ, छोपेको पनि हुँदैन, फेरि है अलिक फोहोर हुन्छ। मासु चाहिँ ल्याइसकेपछि एकचोटि धुनुपर्छ साथीहरू है। ओके साथीहरू, टक्क सुरुमा चाहिँ अब म लसुन तास्छु। लसुन र अदुवाको चाहिँ अब पेस्ट सुरुमा रेडी बनाउनु पर्छ नि त होइन। पकाउँदा पकाउँदा अब कहाँ गरे पनि होइन, सुरुमा चाहिँ म त रेडी गर्छु। ससुरालीदेखि लिएको लसुन हो होइन, अझ कति छ हेर्नु भित्तामा छ, दुई पोका छ अझ छ। टक्क रेडी गर्छु। अरू मसलाहरू त अब धुलो मसला सबै रेडी छँदैछ। टक्क कराई तातिसक्यो है। यसमा चाहिँ म तेल हाल्छु। तेल चाहिँ धेरै हाल्दिनँ होला, यति मात्र हाल्छु। देखिएन त ए यति रहेछ। तेल चाहिँ यति मात्र हाल्छु, किनभने यहाँ चाहिँ सुँगुरको मासुमा चाहिँ धेरै बोसो हुन्छ है। साथीहरू तेल खरिसक्यो। अब यसमा चाहिँ म टक्क यो के भन्छ यसलाई, यो दाउराहरू यिनीहरू हालेर टक्क चलाइदिन्छु है। कहाँको चलाउने, टक्क यसलाई चाहिँ सट्ट चलाउँछु, पाक्नु पऱ्यो नि त। यसमा चाहिँ ल्वाङ सुकमेल अनि त्यो दाउराको नाम के पो थियो, अनि के थियो, मरिच, त्यस्तै त्यस्तै छ होइन। अनि टक्क मासु चाहिँ बोसो बोसो छ नि त। सो टमाटर पनि रेडी भइसकेको छ, प्याज चाहिँ रेडी भइसकेको छ, यहाँ अरू मसलाहरू रेडी छँदैछ होइन। हल्का खराउनेलाई होइन, त्यो खराइसकेपछि चाहिँ भइसक्यो होइन। टक्क यसमा प्याज हालिदिने हो होइन। टक्क अब यो हालिसकेपछि चाहिँ टक्क मासु हालेर म चलाउँछु। आजको रेसिपी तपाईँहरूको लागि साथीहरू होइन, के कस्तो हुन्छ भिडियो हेर्नु भएन भने चाहिँ तपाईँले मिस गर्नुभयो आजको रेसिपी, तर अरू बेला पनि हेरिहाल्नुहुन्छ नि। सो टक्क यहाँ हुँदैछ है, हल्का हल्का रातो रातो ओइलेको ओइलेको जस्तो भयो भने चाहिँ हाल्नुपर्छ। सकभर भइ नै सक्यो यो होइन। टक्क अब यसमा मासु हालिदिने। टक्क मासु हालिसकेपछि एकचोटि चलाउनुपर्छ, किनभने सबै त्यो तेलहरू यो अघि मसला प्याजहरू थियो नि, त्यो चाहिँ सबैतिर घोलिनुपर्छ क्या। पन्यु चाहिँ चेन्ज गरेँ क्या साथीहरू, त्यो काठको पन्यु, यो काठको पन्युले चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भयो है। सो अब टक्क यसमा हल्का बेसार हाल्ने हो, यसले चाहिँ कलर आउँछ नि त। त्यसपछि टक्क तेजपत्ता पनि हालिदिने होइन, यसले चाहिँ दामी बास्ना ल्याइदिन्छ। त्यसपछि साथीहरू एकछिन चलाएँ चलाएँ होइन, त्यसपछि हल्का नुन पनि हालिदियो, यसले चाहिँ अलिक छिटो गलाउने काम गर्छ नुनहरूले चाहिँ होइन। ल यति हाल्यो, एकछिन छोपिसकेपछि फेरि उगार्ने, फेरि त्यसपछि चलाउने है। डढ्नु चाहिँ भनेको डढो चाहिँ अलिअलि डढिहाल्यो यहाँ फेरि है। बास्ना त अहिले नै त्यत्तिकै दामी आइसक्यो यार। अनि साथीहरू टक्कै दुईवटा लसुन चाहिँ यत्तिकै हालिदिने हो होइन, यो चाहिँ किनभने पछि चुस्नु दामी हुन्छ क्या। सो त्यसपछि यहाँ अदुवा लसुनको पेस्ट पनि हालिदिने होइन, त्यसपछि एकछिन फेरि चलाउने चलाउने चलाउने। अब यति चलाइसकेपछि ओइ ग्यास नै बजाउने फेरि फेरि सानो भएछ। टक्कै यति भइसकेपछि साथीहरू अब के के हाल्ने भन्दाखेरि चाहिँ अब यो टमाटर चाहिँ काटेको टक्कै यसलाई हालिदिने, अनि टक्कै यसलाई हल्का चलाउने होइन साथीहरू। टक्क त्यसपछि कश्मिरी मिर्च भन्छ, टक्कै यसलाई हल्का हालिदिने, फेरि एकछिन चलाउने, टक्क। अनि गरम मसलाको धुलो हल्का माथिबाट धेरै हुन्छ फेरि। त्यसपछि टेस्टिङ पाउडर थोरै टक्क, त्यसपछि जिराको धुलो है, जिराको धुलो पनि हालिदिने थोरै। अनि मिट मसलाहरू छ भने मिट मसला पनि थोरै हालिदिने। त हेर्दै कस्तो दामी भइसक्यो साथीहरू। टक्क यसमा टक्क पानी हालिदिने, टक्क पानी हालेर अब टक्कै यसलाई एकछिन उमालिदिएपछि अब छोपिदियो। आमामा साथीहरू, पसिनै पसिना, यस्तो पसिना पा, गर्मी कस्तो छ भन् त हो। एउटा मेरो साथीले भन्छ पकाउनु चाहिँ 1-1.5 घन्टा लाग्छ, मसला पिन यो हाल त्यो हाल चला, घरिघरि टाइममा चलाइराख, हेरिराख, नुन हाल मसला हाल, खानु चाहिँ एकै मिनट, त्यही भएर म पकाउनु मन लाग्दैन भन्दा क्या मेरो साथीले। मलाई पनि सेम त्यही, पकाउनु भनेपछि यति अल्छी लाग्छ, यति अल्छी लाग्छ माइक्री, हेर्नु पसिना भएको भए यति अल्छी लाग्छ, यति अल्छी लाग्छ। खानु चाहिँ फेरि अल्छी लाग्दैन, खानु र भाँडा धुने, भाँडा अघि धोइसकेँ साथीहरू, के यहाँ अर्को भाँडा बाँकी नै छ अझ। आमा टक्क अब एकछिन बढाल्नु पऱ्यो यार, भुइँ राम्रो। सो कस्तो लाग्दैछ साथीहरू मेरो सुँगुरको मासुको रेसिपी? टक्क त्यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ टक्क हल्का ग्रेभी ग्रेभी बनाउने हो होइन। जस अहिले चाहिँ अलिअलि तपाईँहरूलाई थाहा भयो, मलाई अब जति आएको त्यति त मैले तपाईँहरूलाई त्यति नै त बुझाउनु पर्छ होइन, त्योभन्दा धेरै बुझाउनु के चाहिँ के पनि बुझाउनु पर्ने छैन होइन। मैले के ल्याउनु मिस्टेक गरेँ भने धनियाँ ल्याउनु मिस्टेक गरेको छु क्या। धनियाँ ल्याएको भए धनियाँ माथिबाट सट्ट हाल्दा कस्तो दामी देखिन्थ्यो, कागती ल्याउनु पर्छ त कस्तो बिर्सिन्छ क्या। म त भन्दैछु नि, म मासु भएपछि मलाई केही वास्ता छैन, मायाको केही नै वास्ता छैन क्या मलाई चाहिँ। कस्तो जिन्दगी लिएर जन्मेँ मायाको यार। आमामा बास्ना यस्तो दामी आइरहेको छ साथीहरू, बास्ना यस्तो दामी, यस्तो मिठो आइरहेको छ बास्ना, त्यही माथि आवाज पनि खटरटटर क्या। ओए आवाज चाहिँ एकदम खतरा आइरहेको छ, हेरौँ है त साथीहरू कस्तो भएको छ। आमामामा, हल्का हल्का चलाइदिइराख्नु पऱ्यो क्या। अब एकछिन फेरि छोप्ने होला साथीहरू, फेरि मजाले पाक्नुपर्छ नि त, पाकेको छैन क्या यो। मलाई चाहिँ फेरि भेजिटेबलहरू चाहिँ बरु म जस्तो सस्तो काँचै पनि खाइदिन्छु, जे पनि आलु सालु जे काँचो होस्, सब्जीहरू चाहिँ सबै काँचो खान्छु, मासु चाहिँ एकदम पाकेको हुनुपर्छ मलाई चाहिँ अब। अनि त्यही भएर मासु चाहिँ मलाई ओभर टाइम लाग्छ क्या पकाउनुको लागि। अनि कोही कोही बेला त आँडीबाँडी बान्डेहरू केटाहरू भएको बेला नि त मुकबाङ गरेको बेला पनि त्यत्तिकै मासु पकाएर खाँदा पनि मैले पकायो भने चाहिँ ओभर ढिलो हुन्छ क्या, तर ढिलो पनि मिठो पनि पकाउँछु नि त, फेरि ढिलो आयो कडा आयो भनेको चाहिँ हो क्या। अब टक्क टाइम लाग्छ त्यसलाई। अझ कुकर भएको त सिटी लगाइदिनु हुन्थ्यो 15-16 सिटी, कराई छ, कराईमा चाहिँ अब ए उम्लिँदै गरोस् न, मजाले पाएको भने पो खानुपर्ने दम। त्यो साथीहरू अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक चाहिँ गर्नु भनेर मैले अगाडि नै भनिसकेको थिएँ, तपाईँले अहिलेसम्म गर्नुभएको छैन, सो लाइक गर्नु होला। भिडियो कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै गर्नु होला होइन। अनि च्यानलमा नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्दै गर्नु होला होइन। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। कसो कसैलाई त हाँस उठिरहेको होला नि त, मासु लभर हो, मासुमा मान्छे मारिदिने मान्छे मारिदिने मासुमा त खुन मरेपछि मात्र खाने मासु त कसरी त्यत्रो टाइम लाग्छ, ओभर पकाउँछु ओभर पाकेको चाहिन्छ भन्दै थिइस्। अब कतिलाई मनमा हुन्छ नि त जे खान्छ, त्यस्तो होइन नि। फेरि मासु चाहिँ एकदम पकाउनुपर्छ क्या, मलाई चाहिँ एकदम पाकेको दामी लाग्छ क्या, पाक्दाखेरि चाहिँ कस्तो दामी त खाँदा पनि डह्रो नहोस् क्या। अस्ति कहिले एकचोटि नपाकेर माक्री यस्तो गिदी भयो, पाकेको मासु चाहिँ पाकेको खानुपर्छ साथीहरू, अरू चाहिँ सबै काँचो खाए पनि केही हुँदैन। ल साथीहरू बास्ना दामी आइसक्यो, आमामामा हल्का चलाउनुपर्छ, अलिअलि डढेको अवस्था अब चाहिँ भइसक्यो होला। आमा कस्तो दामी देख्यो हेर्नु साथीहरू है। ओके साथीहरू, सो देखिहाल्नु होला तपाईँहरूले होइन मासु कस्तो दामी भएको छ भनेर। हत्तेरिका यति मिठो बास्ना छ, यति मिठो बास्ना छ साथीहरू, कुरै नगर्नु क्या तपाईँ, कुरै नगर्नु। ओके साथीहरू टक्क अब चाहिँ खानुको लागि एकदम रेडी। आज मैले लेफ्ट हातले खाएको छु साथीहरू होइन, फेरि माइन्ड नगर्नु होला, ए यसले त देब्रे हातले पो खाँदै रहेछ नसोच्नु होला। म दुइटै हातले खान्छु क्या, जुन अगाडि आउँछ त्यही हातले खान्छु क्या। आज चाहिँ यही आयो यसले खाइदिएँ है।
पानी चाहिँ लिएर बस्नु पर्यो, अड्किन्छ क्या। माका म त घरि गर्दा रिस उठ्छ हौ साथीहरू, किन भन्नु न आफ्नै हातसँग के साह्रो मिठो पकाएको, मिठो छ, ओभर मिठो छ। उयो अघि दाउरा हालेको दाउराहरू थियो नि, अघि नाम सम्झेको थिएँ फेरि बिर्सेँ क्या। यस्तो मिठो पकाएको छ, यस्तो मिठो पकाएको छ कि आफ्नै तारिफ आफै के गर्नु, म्याकुरी मिठै छ त के चाहिँ गर्नु र। कस्तो तिर्खा लाग्छ यार, हर हर अगाउँछ पानी जतिमा खाएँ। तपाईँहरूले यसो मुकबाङको भिडियो मागिराख्नु भएको थियो है, मुकबाङको भिडियो चाहिँ अब केटाहरू बिना एक्लै चाहिँ अलिकति असम्भव भयो जस्तो लाग्यो, त्यही भएर मैले तपाईँहरूलाई आज के भन्छ यसलाई, मुकबाङ पनि प्लस सुँगुरको मासुको रेसिपी यसरी पकाउनु भने कसम यति मिठो हुन्छ। सुँगुरको मात्र होइन, अरू मासु पनि यसरी नै पकाउनु भने एकदम मिठो हुन्छ। सो यो पत्ता हाल्नुको लागि चाहिँ सानैबाट सिकेको क्या, सानोमा त अब तपाईँहरूलाई थाहा छँदैछ, भोकमरी जमाना, यतिको मिठो र यति मजाले खानै पाइँदैन थियो। मासु टक्क पकायो, मिठो चाहिँ ओभर, त्यतिखेर कस्तो खालको मिठो हुने क्या मामा, सानोमा हेर मासु ओभरै मिठो हुने, अनि पत्ता भेट्यो भने पनि चाटेको चाटेकै क्या, झोलालेको मासु हुन्थ्यो र पनि चाटेको चाटेको ओभर मिठो हुने क्या। एकपल्ट अपडेट भएर अपडेट भएर अहिले त कस्तो कस्तो कुनै हदपति मिठो लाग्दैन यार। कलेजो होइन, यो चाहिँ मलाई मिठो लाग्छ, तर अलिकति फ्रेस हुनु पऱ्यो क्या, दामी लाग्छ।
देखिहाल्नु भएको छ कि आमामा। अनि सोचिराख्नु भएको होला तपाईँहरूले यो लसुन चाहिँ किन हालेको भन्दाखेरि यो लसुन चाहिँ कस्तो हुन्छ भने यसो गरेर लास्टै मिठो हुन्छ क्या। त्यतिको साथीहरू लु है, मैले चाहिँ तपाईँहरूलाई पुरै खाएको भिडियो देखाइनँ होइन। अब पुरै खाएको भिडियो चाहिँ किन देखाएन भनेर तपाईँलाई दिमागमा लागिरहेको होला, किन देखाएन भन्नु न। तपाईँहरूलाई पनि खानु मन लागिसक्यो, भोक लागिसक्यो होला। मलाई त अरूले खाएको देखाउँदा कसम लास्टै भोक लाग्छ त, त्यही भएर चाहिँ तपाईँहरूलाई थक थक हुन्छ कि भनेर चाहिँ मैले पुरै भिडियो देखाएन। खाएको खाइसक्यो, सबै खाइसक्यो माइक्रो, यस्तो खाइसक्यो, यस्तो खाइसक्यो साथीहरू। आमामा यसो लुगा सुगा फाइनली सुतिसक्यो, किन अस्ति पानी परेर अनि अब पानी पर्छ फेरि भित्र राख्यो फेरि बाहिर झिकालो गरेर गर्दा टक्क सुकिसक्यो आज 3 दिन 4 दिनको बादमा है। आजको भिडियो के कस्तो लाग्यो, रेसिपी पनि मुकबाङ पनि दुइटै एकजना हो। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई होइन, अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला। भिडियो कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु होला। प्रत्येकको कमेन्टहरू पढिरहेको छु, मैले रिप्लाई पनि दिइरहेको छु, तपाईँहरूलाई थाहा छँदैछ कति मान्छेहरूलाई त होइन। अनि च्यानलमा नयाँ छ भने सब्सक्राइब पनि गर्दै गर्नु होला भन्दै बाई बाई।